मध्य असारको आगमन हुँदै थियो। बाहिरबाट झरीले असार बोलाउँदैछ। आकाश कड्याङ गुडुङ गर्दैछ। आँधीहुरीको आवाजले मन घरिघरि त्रसित हुन्छ। एकतमास पानी बर्सिरहेको छ र यस्तो लाग्छ त्यो रातले मलाई गिज्याइरहेछ। एकातिर मनमा एकखाले आनन्दको अनुभूतिहरूले डेरा पनि जमाउँदैछ र तत्काल ठ्याक्कै आजभन्दा 7 वर्ष अगाडिको अतीत झलझली नाच्न थाल्छ नयनभरि। भर्खर भर्खर प्रेमको टुसा फलाउँदै गर्दाको दिन, जति बेला हामी एकअर्कालाई धेरै माया गर्थ्यौं। यस्तो लाग्थ्यो संसारैभरिमा हामी दुईजना मात्र छौं। न कतै खोट, न कतै माइनस पोइन्ट, न कुनै प्लस पोइन्ट, सर्वस्व। त्यति धेरै माया, त्यति धेरै विश्वास। म असार महिनामा एक हप्ताको भ्याकेसन लिएर घर बिदा आएको दिन हुने पिलपिल आँसु खसाल्दै अंगालोमा टाँसिएर दुई ओठले एकअर्काको ओठमा डसेका थियौं। छुट्न कति गाह्रो भएको थियो। सोही रात बिस्तारामा पल्टिएर रातैभरि फोनमा कुरा गर्दा गर्दै उज्यालो भएको थियो। हो, आज सोही दिन म सम्झनामा रात कटाउँदैछु। उनी के गर्दैछिन् थाहा छैन। हुन त आजभोलि उनलाई आफ्नो भन्दा पराई, घरको भन्दा वनको माया धेरै लागेर हुन सक्छ। नेपाली भाषा मन परेन, नेपाली संस्कृति मन परेन, नेपाली फिल्म मन परेन, नेपाली टिभी च्यानल मन परेन, नेपाली माटो मन परेन, त्यही भएर नेपाली तन मन मन परेन। यसरी नेपालीको कुनै जात मन नपरेपछि म कसरी मन पर्न उनलाई? त्यसैले रोजेकै होलिन् इन्डियन भैया। रोज्नु र खोज्नु मात्र अनि देखाउनु र लुकाउनु मात्र जिन्दगी पक्कै होइन, सम्बन्ध टिकाउनु पनि जिन्दगी हो। जिन्दगी सुखै सुख, मोज मस्ती, ऐसा आराम, चयन र हाँसो मात्र जिन्दगी होइन। दुःख कष्टमा आत्मसन्तुष्टि मान्न पनि जिन्दगी हो। यदि जीवन सोचे जस्तो सजिलो भइदिए किन पर्थ्यो हाँस्न र रुन? दुनियाँ एक मिक्स करी जस्तै हो, जहाँ हजारौं उतार चढाव, नाफा घाटा र उकाले ओह्रालेको मिश्रण पाइन्छ। अहो, साहित्य कोर्दा कोर्दै रात छिप्पिसकेछ। पानी पर्नै हुन्न, घाम लाग्नै हुन्न, रात पर्नै हुन्न, उज्यालो आउनै हुन्न। डुब्न मन लागिहाल्छ भावनामा। भावनामा डुब्दा डुब्दै कहिलेकाहीँ आफ्नै सत्य कथाहरू पोखिन पुग्छ डायरीको पानाहरूमा र के भन्दा हुन पढ्नेले जस्तो लाग्छ। फेरि एक मनले फटाफट कुरा गर्न थाल्छ। म एक खुल्ला पुस्तक, मसँग जति अक्षरहरू छन् सबै पढे हुन्छ। मलाई जति अध्ययन गर्दै जान्छ त्यति दुखीहरूले बाँच्न सिक्नेछ। म आफूले आफूलाई जीवनको एक सिङ्गो संसार ठान्दछु। यतिकैमा बाहिर एकैछिन झरीले विश्राम लिएछ। मिठो निद्रीले बोलाइरहेछ। झ्याउकिरीहरू एक स्वरमा संगीत भरिरहेको छ। टिकटिके ट्वार ट्वार गर्दै लोहुरी गाइरहेछ। भैली खेल्दै सुस्तरी हावाले गुनगुनाइरहेको छ। यसरी नै मेरो मनले सबैलाई शुभरात्रि, शुभ सपनी, शुभ सन्ध्या भन्दै बिस्तारामा सिरानी काखीमा च्यापेर अर्को पानीको थोपा खस्न नपाउँदै निदाउने प्रयत्न गरिरहेको छु। बैरागी।